गाइज अहिले फाइनल्ली हाम्रो चाहिँ यो 8 मोडलको बोर्ड चाहिँ यो सेट गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर 8वटा स्विच लाग्छ हैन। 8वटा स्विचमा हजुरको अब जस्तो 3 पिन टप आयो भने त्यो 2 मोडलको हुन्छ। जस्तो यहाँ 2 मोडलको हुँदा बित्तिकै अब हाम्रो स्विच कतिवटा अट्ने भयो, 6वटा स्विच प्लस यो 2 8वटा भयो हैन। अब यसै यहाँ फेरि डिमर आयो भने हजुरको 2 मोडलको डिमर हुन्छ भनेपछि यसले 2 यसले 2 कति ओगाट्यो भनेपछि हाम्रो चाहिँ 4 मोडल यसले ओगाटिसक्यो भनेपछि अझै 4वटा स्विच बाँकी छ। 4वटा स्विचमा फेरि हजुरको एउटा इन्डिकेटर दिनुभयो भने 3टा स्विच हाम्रो 3टा बत्तीको लागि इनफ छ। जस्तो त्यहाँ देख्न सक्नुहुन्छ, एउटा दुईटा तिनटा हो, यसरी लिन सक्नुहुन्छ है रुमको लागि। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी यहाँनिर कटिङ गरेर सकाइसकेको छौँ। यहाँनिर आज बोर्ड फिट गर्न आएको छौँ, यानि कि बक्स। आज यहाँनिर हामीले चाहिँ मोडुलर बक्स फिट गर्छौँ, यानि कि मैले फर्स्ट टाइम, मैले आजसम्म चाहिँ गरेको थिएन, तर मेरो जे होस् फर्स्ट टाइम हो मोडुलर बक्सको जे होस् अब इन्स्टलेसन भनौँ, अब पाइप कटिङ गरेर अनि बक्स फिट गर्ने। यहाँ हाम्रो सिकाउनेमा हाम्रो रामु साथी छन्, यिनले चाहिँ दुईचोटि पहिल्यै गरिसकेको छन्, तर मलाई चाहिँ खासै आइडिया चाहिँ छैन, तर पनि जे होस् जानेको छु यतिवटा स्विच यतिवटासम्म लाग्छ, यतिको बोर्ड भए यतिवटासम्म जान्छ भन्ने थाहा छ। अब धेरै भए एउटा एउटा स्विच तलमाथि हुनसक्छ होइन, या घटबढ होला एउटा, तर त्यसले चाहिँ फरक पर्दैन। जस्तो बत्तीहरूको पङ्खाहरूको लागि जस्तो दुईवटा स्विचबाट एउटै बत्तीलाई, दुईवटा बत्तीलाई एउटै स्विचबाट बाल्ने त्यस्तो चाहिँ हुँदैन। एकदम खतरनाक तरिकाबाट आज हाम्रो चाहिँ हुन्छ जे होस् हाम्रो वायरिङ होइन। आज चाहिँ हामी फर्स्ट टाइम मोडुलर स्विच बोर्डको स्विच बक्स जे होस् फिटिङ गरिरहेको छौँ है त। यहाँ देख्न सक्नुहुन्छ हामीले मोडुलर स्विच बक्स यहाँनिर राखेको छौँ। यो चाहिँ मेटलको हो। एकजना दाइले कमेन्टमा कमेन्ट गरेर भन्नुभएको थियो, महेश भाइ मैले तिमीलाई एउटा सुझाव दिन्छु, तिम्रो काम चाहिँ एकदम चित्त बुझ्यो, तर तिमीले चाहिँ जे होस् मेटल बक्स युज गर। मेटल बक्स युज गर्यो भने के हुन्छ कि यो जुन स्क्रुप हुन्छ नि यहाँनिर स्क्रुप लाग्ने ठाउँ, जस्तो प्लास्टिकको भयो भने 3-4 चोटि गर्दाखेरि यो खेर जान्छ कि यो निस्केर जस यहाँनिर मिस हुन्छ अनि बक्स चाहिँ टाइट हुँदैन। सो मेटलको युज गर, मेटलको युज गर्यो भने त्यस्तो चाहिँ हुँदैन। त्यस्तो भयो भने यो चाहिँ फेर्न पनि मिल्छ, मिल्न त होइन, तर जस मेटलमा चाहिँ त्यस्तो समस्या आउँदैन। सो मेटल नै युज गर भनेर चाहिँ हाम्रो दाइले, एकजना दाइले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुभएको थियो, जसले गर्दा चाहिँ आज चाहिँ हाम्रो चाहिँ सबै मेटलकै लिएर आएको छौँ है। उहाँले भनेरै हो हामीले चाहिँ मेटलको युज गरेको छौँ। यो प्लास्टिक पनि पाइन्छ, तर अहिले चाहिँ होइन मेटलै राख्नुपर्छ भनेर मैले घरबेटीलाई कन्भिन्स गरेर त्यो भनेपछि मेटल राखेको छौँ। यतातिर सबैको लागि यहाँ तोडफोड भइरहेको छ है त। यतातिर हाम्रो रामु साथी छन्। सो गाइज यतातिर अझै एमसिबी सबै बाँध्न छ, अझै काम त एकदम लास्टै धेरै छ क्या। यहाँनिर कटिङ फोडिङ अझै गरेर अझै धेरै चाहिँ अझै गर्नै बाँकी छ, अरूहरू फोडेर पनि सकाएको छौँ। यो सबै अझै हाल्छौँ अनि यो सबै हालेपछि म हजुरलाई भन्छु यो यति मोडुल यति मोडुल, यसमा पनि मोडुल हुन्छ क्या। जस्तो यो छ नि, जस्तो यो 12 मोडुल हो, यहाँ पनि लेखिदिएको पनि छ कि 12 एम भनेको 12 मोडुल, यो भनेको 8 मोडुल, यस्तै हुन्छ के। यो फेरि 4 मोडुल, ए 3 मोडुल, अनि यो फेरि 4 मोडुल, यस्तै हुन्छ। अनि फेरि यो 2 मोडुल, 2 मोडुल भनेको हजुरको 3 3को बोर्डमा 2 मोडुल हुँदो रहेछ, 3 5मा 4 मोडुल, अनि यो 3 4कोमा 3 मोडुल, यो 8 मोडुल, 8वटा स्विच लाग्छ कि टोटल। यो 12 मोडुल भनेपछि 12वटा स्विच लाग्छ। अब हजुरले डिमर सिमर अब 2 मोडुल कसैले खान्छ, कसैले अब 1 मोडुल खान्छ, त्यस्तै गर्दै जाने हो। अब हुन त यो सबै पहिला वायरिङ गर्छौँ, अनि वायरिङ गरिसकेपछि म हजुरलाई सबै कुरा एक एक गरेर बुझाउँछु है त। सो कन्टिन्यू बनिराख्नु होला गाइज। गाइज अहिले चाहिँ हामीले फाइनल्ली यो रुम चाहिँ कम्प्लिट गरिसक्यौँ। यहाँनिर 8 मोडुलको बोर्ड राखेको छौँ, अनि यहाँनिर फेरि यो 3 मोडुलको हो, यहाँनिर पावर सकेट हुन्छ। सो यो यसरी आएर यहाँनिर यसरी यहाँनिर 4 मोडुल र 2 मोडुलको यहाँनिर बोर्ड राखेको छौँ। यो डिपी हो एसीको लागि। अनि यहाँनिर फेरि यहाँनिर सकेट हुन्छ, 3 पिन सकेट, यहाँनिर 1 मोडुलको सिधै ठुलोवाला राखिदिन्छौँ। अनि यहाँनिर सोलाइट हुन्छ गाइज है। अहिले चाहिँ यो रुममा सकाएर अब चाहिँ अर्को रुममा जाँदैछौँ। यतातिर हाम्रो फेरि यो 12 मोडुलको बक्स लागेको छ, यताबाट मैले हजुरलाई देखाउन चाहेँ। यहाँनिर हामीले 12 मोडुलको राखेको छौँ र पारिपट्टि एउटा 4 मोडुलको हाम्रो यहाँनिर बोर्ड बस्छ हो यो साइडमा टोइलेटको लागि है त। यहाँनिर एउटा डिपी हुन्छ प्लस दुईवटा बत्तीको लागि है। अनि यो साइडमा अब गर्न बाँकी छ फुटाल्न र राख्न। अरू यहाँनिर हाम्रो रामु साथीले यस एकदम मजाले फुटालेर यहाँ सकाइसके। यहाँ सकाइसकेर अब चाहिँ यतातिर गएको छन् हो, यतातिर फुटाल्न जाँदैछन्। अब यो पनि फुटाउँछन्।
र यो सबै गरिसकेपछि, यो फुटाइसकेपछि यो हामी यो अहिले चाहिँ बाङ्गे टिङ्गे जस्ता पाए त्यस्तै देखिरहन् नि हो यो बोर्डहरू। यो एकदम हामी चाहिँ मसालाले एकदम सिधा स्ट्रेट राखेर एकदम मिलाएर जस लेभलमा राख्छौँ है। यो चाहिँ अहिले यस्तो छ, अहिले रास्तामा हेर्नु कस्तो हुन्छ त म हजुरलाई देखाउँछु है त। अहिले चाहिँ हामी एमसिबीतिर लगाइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो रामु साथी एमसिबी खोलिरहेको छन्। यहाँनिर अघि फुटालिरहेको थिएँ नि त एमसिबी, हजुरलाई मैले देखाएको थिएँ नि, यहाँनिर फुटालेर छक्क बनाएछन्। अब यहाँनिर हुकवाला काँटी यसमा हान्छन् अनि यो अलि उठिरह नि त यतातिरबाट उठ्यो होइन, यसलाई चाहिँ टक्क भिट्टामा राख्छन् अनि त्यस पछाडि यहाँ एमसिबी राख्छन् है त। यता हाम्रो मजाले काम गर्दैछन् हाम्रो रामु साथी, खतरा आउँदै क्या यिनी त उस्ताद हुन् उस्ताद हाम्रो। मैले फेरि यतातिर सबै यो राखिदिइसकेको छु, यता पनि मेटल बक्स राखिदिएको छु, यसलाई चाहिँ अझै मिलाउन बाँकी छ। सो यतातिर गरिरहेको छु, यसमा नि अझै गर्दैछु। पाइप आइसकेको छ है, यहाँनिर सबै राखेको छु यतातिर। ए भमरा भाग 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 ट्याट। ल देख्नुभयो यस्तो कालो कालो आउँछ कि यो कालो भमरा, यसमा पाइपमा पस्यो भने यहाँनिर के भन्छन् माटो हालिदिन्छ अनि त्यसपछि तार घुसाउँदा जान्न क्या। यहाँ एमसिबी अघि नै थिएन म हजुरलाई देखाउँदाखेरि, अहिले चाहिँ हामीले राखिसकेको छौँ। यहाँनिर हुकवाला काँटी युज गरेको छौँ है। यो रुम पनि अघि नै सकेको थिएन देखाउँदाखेरि, अहिले चाहिँ मैले सकाइदिएको छु। यहाँनिर देख्न सक्नुहुन्छ है। यसको जब म बोर्ड जाम गरिसकेपछि अलिअलि मसाला टाइट भइसकेपछि यो यो हो, यो यो हो, यो यति मोडल यहाँ लाग्छ, यतिवटा स्विच यहाँ लाग्छ, यतिवटा 5 पिन या 3 पिन टप यतिवटा लाग्छ, यहाँनिर इन्डिकेटर हुन्छ, सबै यसरी नै मैले देखाएरै भन्छु है त। यो चाहिँ हामी भोलि आएपछि यो भोलि भ्याइन्छ। सो आजलाई त भ्याउन सकेनौँ चाहेर पनि। सो एक ठाउँमा 100 मिटर पनि जोड्नु जानु छ, सो भ्याइएन। ल गाइज आजलाई यति नै हो, अब भोलि आउँछु अनि भोलि आइसकेपछि म हजुरलाई देखाउँछु भोलि के कस्तो हुन्छ कसरी हुन्छ सबै कुराहरू म खुलाएर भन्छु है त।
The next day.
Guys अहिले फाइनल्ली हाम्रो चाहिँ यो 8 मोडलको बोर्ड चाहिँ यो सेट गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ जस्तै यहाँनिर 8वटा स्विच लाग्छ होइन। 8वटा स्विचमा हजुरको अब जस्तो 3 पिन टप आयो भने त्यो 2 मोडलको हुन्छ। जस्तो यहाँ 2 मोडलको हुँदा बित्तिकै अब हाम्रो स्विच कतिवटा अट्ने भयो, 6वटा स्विच प्लस यो 2 8वटा भयो होइन। अब यसै यहाँ फेरि डिमर आयो भने हजुरको 2 मोडलको डिमर हुन्छ भनेपछि यसले 2 यसले 2 कति ओगाट्यो भनेपछि हाम्रो चाहिँ 4 मोडल यसले ओगाटिसक्यो भनेपछि अझै 4वटा स्विच बाँकी छ। 4वटा स्विचमा फेरि हजुरको एउटा इन्डिकेटर दिनुभयो भने 3टा स्विच हाम्रो 3टा बत्तीको लागि इनफ छ। जस्तो त्यहाँ देख्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा हो, यसरी लिन सक्नुहुन्छ है रुमको लागि। अब यो 12 मोडुलको छ, 12 मोडुलमा एउटा 3 पिन टप आउँछ, त्यसले 2 मोडुल लिन्छ अनि प्लस एउटा पङ्खाको लिन्छ, त्यो 1 मोडुल पनि हुन्छ पङ्खाको, दुई मोडुल पनि हुन्छ है। अनि त्यसले 2 मोडुल लिन्छ भनेपछि 8 मोडुल 4 मोडुल यत्तिकै भयो। हामीसँग कति मोडुल बच्यो, 8, 8वटा स्विच यत्तिकै लाग्ने हो। 8वटामा एउटा इन्डिकेटर लिन्छ, एउटा एमसिबी पनि राख्न सक्नुहुन्छ है, त्यसमा एमसिबी पनि लाग्छ है त यदि राख्नुभयो भने। अनि त्यस पछाडि यहाँ पनि हामीले सबै जाम गरिसक्यौँ। यो पनि सेम हो, यो 8 मोडुल हो, जसरी ठिक अपोजिटको मैले यो यसको उदाहरण दिएँ हो सेम त्यस्तै यसको पनि हो। यसमा यो फेरि कति हाम्रो 3 मोडुलको हो, जस्तो 2 मोडुल हाम्रो चाहिँ 3 पिन टप आउँछ अनि 1 मोडुल भनेको एउटा स्विच, सो 3 मोडुलको भयो होइन। यहाँनिर पावर सकेट आउँछ यसमा, यो चाहिँ जानिराख्नुपर्छ, यो 4 3को बोर्ड हो। अब मैले चाहिँ त्यसरी चिन्छु, अब हजुरले जसरी चिन्नुहुन्छ त्यसरी नै गर्नु होला। जस्तो यो 5 3को बोर्ड, यो 3 3को बोर्ड है चिन्दाखेरि, तर यो चाहिँ मोडुलरमा हेर्दाखेरि यसलाई चाहिँ 2 मोडुल भन्छ। जुन 3 3को बोर्ड छ यसमा चाहिँ दुईवटा स्विच अट्छ है, सो यसलाई चाहिँ 2 मोडुल भन्न सक्नुहुन्छ। यसमा चाहिँ डिपी डाइरेक्ट पनि आउँछ है, मोडुलरको एक मोडुल पनि अट्छ है यसमा डाइरेक्ट। अनि जुन यो छ यसमा चाहिँ 4 मोडुल अट्छ। 4 मोडुल भन्दा बित्तिकै हजुरको एउटा पावर सकेट हो प्लस एउटा स्विच, बुझ्नुभयो? यानि कि 2 मोडुल 3 पिन टप भयो, अनि त्यस पछाडि एउटा स्विच, तिन मोडुल छेकायो प्लस एउटा स्विच हाल्दा 4 मोडुल, सो यो 4 मोडुलको बोर्ड हो है त। मैले यसरी बुझाएँ। त्यो चाहिँ डाइरेक्ट 3 पिन सकेट लाग्छ 2 मोडुलको है त। अनि यो चाहिँ सोलाइट भयो। अनि यता एमसिबी पनि हामीले जाम गरेको छौँ। मैले हजुरलाई भनेको थिएँ नि सबै देखाउँछु भनेर, अरू चाहिँ ऊ बाँकी नै छ अरू, त्यही पनि यति देखाइदिउँ हजुरलाई, जस अलिकति बुझाउन मैले सजिलो हुन्छ कि भनेर हो। यो चाहिँ एमसिबी हो है, एमसिबी चाहिँ यो 16को हो। त्यस पछाडि यहाँ 3 मोडुलको बोर्ड राखेको छौँ, यहाँ 3टा स्विच अट्छ है त। अनि यहाँनिर अझै राख्न बाँकी छ। अनि यतातिर पनि हाम्रो साथीहरूले सबै राखिसकेका छन्। यो 8 मोडुलको भयो, यो फेरि यो 3 मोडुल भयो।
मैले पनि यो काम गर्दै गर्दाखेरि सिकेको, हाम्रो साथीले मलाई सिकाए मोडुल भनेर चाहिँ तिनले मोडुल भन्ने थाहा थिएन होइन, जस्तो यतिवटा अट्नेलाई मोडुल भन्छ भनेर मलाई पनि थाहा थिएन, मेरो साथीले मलाई सिकाए मोडुल भन्ने। जस्तो यसमा चाहिँ दुईवटा अट्छ भने यो टु मोडुल भयो, यसमा चारवटा स्विच अट्छ भने फोर मोडुल भयो। अनि तिनले त्यति भन्दा बित्तिकै अब म त वायरिङवाला परेँ, मलाई त हजुरलाई थाहै छ मेरो दिमाग होइन, त्यही भएर म चाहिँ भन्नाले दिमाग भन्दा नि मैले यस्तो कुराहरूमा एकदम चाँडै सिक्छु कि कसैले यति मात्र हिन्ट मात्र दिए भने पनि म बुझ्छु कि त्यति फास्ट मेरो दिमागको त्यो क्यापासिटी छ नि, यति चाँडै छोप्छ कि। सो गाइज सेम यसमा पनि त्यही छ है त, 3 मोडुल, यो 3 3को बोर्ड हो। अब 2 मोडुल भनेर बुझ्न सक्नुहुन्छ, 1 मोडुल प्लस 2 मोडुल अट्छ त्यसमा। यो पनि 3 3को बोर्ड हो है, यसमा चाहिँ 2 मोडुल अट्छ, 1 मोडुल पनि अट्छ, डिपी हाल्नुभयो भने एउटै। यो फेरि 4 मोडुल है, अनि यो पनि 4 मोडुल यहाँ देख्न सक्नुहुन्छ है त। अरू चाहिँ यता रुमतिर पनि गर्नुभएको छ है, हाम्रो दाइ र साथी आउनु आएको थिए, यहाँनिर देख्न सक्नुहुन्छ है। यहाँ सबै सेम एउटै छ है, यसमा पनि सेम नै छ है, जुन यो देखिरहेको देख्नुभयो। यतातिर हिजो यो गरेको छौँ, यहाँनिर बोर्ड जाम गरेर अड्डाएको छौँ है त। यहाँ देख्न सक्नुहुन्छ बोर्ड जाम गरेर अड्डाएको छौँ। अब यो मैले हुक काटी हानिदिएर यसलाई मजाले मिलाइदिन्छु। यसमा पनि बोर्ड जाम गरेर अड्डाइदिएको छौँ है, यो मजाले अब हुक काटी हानेर अड्डाइदिन्छु। सो गाइज अब यो घरको अरू पनि अब के कस्तो हुन्छ, अझै यो सबै एकचोटि अझै कम्प्लिट भइसकेपछि एकचोटि सर्र देखाइदिन्छु, त्यति बेला भन्छु भन्दैन त्यो चाहिँ थाहा छैन, तर जस्ट देखाइदिन्छु है त। सो लास्टसम्म बनिराख्नु होला, माया गरिदिइराख्नु होला है। मैले आफूले जानेको सिकाउने हो, अब नजानेको त कसले पो सिकाउँछ र होइन। अब कुनै ठाउँमा मैले पनि अब यो मेरो लागि फर्स्ट टाइम हो, आज मैले यो पहिलोचोटि यो मैले मोडुलर फिट गर्न लागेको छु। फिटिङ चाहिँ गरेको छु, मैले टिकटकमा पनि हालिदिइसकेको छु, लगभग 2 वर्ष अगाडि फिटिङ गरेको होइन। तर जे होस् यसरी मैले आफ्नै साइडमा भनौँ यो चाहिँ फर्स्ट टाइम हो। नभए भने मैले बुटोल नेत्र दाईकोमा पहिला हालेको थिएँ है, यस्तो फिटिङ गरेको थिएँ बुटोलमा जहाँ बेलबास। तर यतातिर चाहिँ मोडुलर देख्न पाइन्न क्या झट्ट, यता कुनै पनि दोकानमा त्यसरी राखेका हुन्नन्, यतातिर कट्दा पनि कट्दैन, त्यस कारणले पनि होला सायद व्यापारीहरूले नराखेको है। त्यही भएर यो मेरो फर्स्ट टाइम हो, जे होस् अब गर्दैछु। सकेसम्म मैले आफूले जानेसम्म सबै कुराहरू सिकाउँछु है त। मैले जे जति जान्दछु त्यति सिकाउँछु। मैले आफूले जे सिकाएर चाहिँ मेरो ज्ञान घट्ने होइन, झन् बढ्ने हो। एजुकेसनले कहिले पनि जस्तो आफूलाई कमजोर बनाउँदैन, झन् बलियो बनाउँछ। म त्यही नै जान्दछु है, म त्यही नै सिकेको। शिक्षाले कहिले पनि मान्छेलाई तल खस्काउँदैन, झन् माथि बढाउने काम गर्छ। यो चाहिँ मलाई थाहा छ, सायद हजुरलाई पनि थाहा होला है। गाइज अहिले चाहिँ फाइनल्ली हाम्रो काम सबै कम्प्लिट भइसक्यो है। अघि भएको थिएन, जुन यो राखेको थिएन त्यहाँनिर एउटा बोर्ड त्यो, अनि यो पाइपहरू राखेको थिएन, हो यो पाइप र यो पाइप अहिले चाहिँ राखेर यसरी ल्याएर त्यहाँसम्म छोडिदिएको छु। त्यो पछि दुलो पारेर पछि तल लान्छौँ। कति बेला भन्दाखेरि यो सबै प्लास्टर गरिसकेपछि नभए भने पानी चोइन्छ नि त, त्यो समस्या हुन्छ। अनि त्यहाँनिर मैले त्यो राखेको थिएन, भर्खरै यो हुकहरू गाँठी राखिदिएको छु, यहाँनिर देख्न सक्नुहुन्छ है। यो राखेको थिएन पहिला, अहिले चाहिँ राखिदिएको छु सो लाइटको लागि, यानि कि वाल लाइट भनेर नि बुझ्न सक्नुहुन्छ। अनि यसमा पनि मैले राखिदिएको छु, हो यहाँ देख्न सक्नुहुन्छ है। हो यो वाला पाइप, यो वाल लाइट हुन्छ, देख्नुभयो। अनि त्यस पछाडि यहाँ पनि मैले यो राखेको थिएन, यो उछुट्टेको थियो यो पाइप, ख्याल गर्नुभएको छ कि नै, खै ख्याल गर्नुभयो होला जहाँसम्म। यो अझै जाम पनि गरेको छैन, यो पनि अझै जाम गर्न बाँकी छ है, देख्नुभयो। अनि त्यस पछाडि यो पनि राख्यौँ भर्खर, यो बोर्ड चाहिँ जाम थियो तर पाइप चाहिँ त्यो राखेको थिएन, त्यस कारणले यो चाहिँ पाइप मैले राखिदिइसकेँ यसमा। अनि त्यस पछाडि यो पनि राखिदिइसकेँ है। सबै काम सक्यो गाइज होइन। सम्म बनिराख्नु होला, माया गरिदिइराख्नु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला है त।